नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। लोकसभा चुनावपछि राज्यको शासक दल तृणमूल काँग्रेसलाई अर्को ठूलो झट्का। दार्जिलिङ नगरपालिका चेयरम्यान प्रतिभा राईले बिमलपन्थी गोजमुमोमाथि लगाइन् गम्भीर आरोप। भूमिगत नेता विमल गुरुङले दिए ईदको शुभकामना। वेतन बढोत्तरीलाई लिएर विभिन्न चिया बगानको कर्मचारीहरूले दिए काम बन्द गर्ने चेतावनी। अब समाचार विस्तारमा। लोकसभा चुनावपछि राज्यको शासक दल तृणमूल काँग्रेसलाई अर्को ठूलो झट्का लागेको छ। राज्यका 18वटा आसन जितेपछि भाजपाले नगरपालिका कब्जा गर्न सुरु गरेको छ भने यसै क्रममा भाजपाले भाटपाडा नगरपालिका कब्जा गरेको छ। मंगलबार भएको चुनावमा भाजपाले नगरपालिकाको 26वटै आसन जितेको छ भने शासक दल तृणमूल काँग्रेसले एउटै पनि आसन हत्याउन सफल भएनन्। दार्जिलिङ नगरपालिका चेयरम्यान प्रतिभा राईले बिमलपन्थी गोजमुमोले कतिपय नगर पार्षदहरूलाई नजरबन्द गरेर राखेको गम्भीर आरोप लगाएकी छिन्। केही दिन अघि दार्जिलिङ नगरपालिकामा अविश्वासको प्रस्तावलाई लिएर भएको विवादपछि भूमिगत भएका कतिपय नगर पार्षदहरूलाई जबरजस्ती बाँधेर राखिएको कारण तिनीहरूले आफूलाई सम्पर्क गर्न चाहेको बताएकी छिन्। गोजमुमो भूमिगत अध्यक्ष विमल गुरुङले आज ईदको अवसरमा पहाड, तराई अनि डुवर्समा बस्ने सम्पूर्ण मुसलमान समुदायका मानिसहरूप्रति शुभकामना व्यक्त गरेका छन्। सिक्किमका नयाँ मुख्यमन्त्री पीएस गोलेले राज्यमा स्थापित 60 भन्दा अधिक औषधि कारखानाको कारण हुने जल प्रदूषणलाई लिएर चिन्ता व्यक्त गर्दै ती कम्पनीहरूलाई कानूनको परिधिमा ल्याउने सम्बन्धित विभागलाई निर्देश दिएका छन्। आज विश्व पर्यावरण दिवसको अवसरमा गान्तोकको चिन्तन भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त निर्देश दिएका हुन्।
राज्यमा सञ्चालन भइरहेका अधिकतर औषधि कारखानाहरूले रसायनयुक्त प्रदूषित पानी छेउछाउका खोला नालामा फ्याँक्ने गरेको, जसको कारण जल प्रदूषण बढिरहेको बताउँदै ती कम्पनीहरूलाई कानुन अनुसार टाइट गर्ने राज्य सरकारको प्रदूषण नियन्त्रण बोर्डलाई मुख्यमन्त्रीले कडा निर्देश दिएका छन्। नर्थ इस्टर्न इन्डस्ट्रियल पोलिसी अन्तर्गत 10 वर्षको ट्याक्स होलिडे उपभोग गरिरहेका ती औषधि कम्पनीले सिक्किमको निम्ति योगदान दिनुपर्ने कुरोमा पनि मुख्यमन्त्रीले विशेष जोड दिएका छन्। कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए। यसको साथै आज नै मुख्यमन्त्रीको बाहुलीबाट Sikkim Climate Inventory and Management सिस्टमको पनि विमोचन गरियो। मुख्यमन्त्रीको रूपमा आज पहिलोपल्ट कुनै सरकारी कार्यक्रमलाई सम्बोधन गर्दै पीएस गोलेले सरकारी कार्यक्रम तथा सरकारी मञ्चबाट कहिले पनि राजनैतिक भाषण नगर्ने प्रतिबद्धता जाहेर गरे।
आज विश्वले 5 जुनलाई है विश्व पर्यावरण दिवसको रूपमा के अरे एउटा पर्वको रूपमा 5 तारिक जुन अरू बेला भुले तापनि तर 5 तारिक जुन चाहिँ है विश्व पर्यावरण दिवस हो है, एउटा भए पनि रुख चाहिँ रोप्नु पर्छ है भन्ने एउटा सोच मान्छेकोमा आओस् भन्ने हो। तर यो सोचले मात्रै खालि हामीले 5 जुनलाई मात्रै पर्खिबस्यो भने चाहिँ फेरि हामी फेल खान्छौँ है। 5 जुनमा हामी रोप्यौँ अनि रुख रोपेपछि तपाईँको त्यतिकै त्यसलाई छोडिराख्यो भने त्यो रुख भरे तपाईँको बाँच्दैन। र आज हेर्नुहोस्, आज तपाईँले याद गर्नुहोस्, आज कैयौँ सालदेखि तपाईँहरूले प्लान्टेसन गर्दा आएको पक्का we have to accept गर्नुपर्छ। तर हामीले त्यो जुन अनुपातमा है सिक्किममा प्लान्टेसन भयो, तर आज त्यो प्लान्टेसन साँच्चै जीवित छ त भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यसले गर्दाखेरि सबैभन्दा प्रायोरिटी प्लान्टेसन सँगसँगै यसलाई कसरी संरक्षण गर्ने, यसलाई कसरी बचाउने, कसरी फुलाउने, कसरी फलाउने भन्ने कुरालाई चाहिँ बेसी जोड दिएर हाम्रो विभागले पनि यो पहल गर्नुपर्छ है। अनि कानुनै गर्नुपर्छ र विशेष रूपले हामीले घरबाट नै हामीले पर्यावरण संरक्षण गर्नको लागि काम गर्नुपर्छ। जस्तो प्रकारले हामीले घरमा कचरा मैलाहरू छ, प्लास्टिकहरू छ, तपाईँले सेग्रिगेट गरेर एक जग्गामा राख्नु पऱ्यो है। जो चाहिँ नष्ट हुन्छ, नष्ट हुने चिज एकपट्टि राख्नु पऱ्यो। अनि तपाईँहरूले घरको है कुचरा, मैला कुचरालाई तपाईँले झोडामा फ्याँक्नु भएन, किनभने झोडातिर फ्याँक्यो भने ब्लकेज हुन्छ, पहिरो जान सक्छ, अनेक प्रकारको हुन्छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर हाम्रोमा यस्तो सेन्स होस् कि यो जग्गा, यो सिक्किम, यो विश्व भारत नै हाम्रो हो र यो हामीले नै बचाउनुपर्छ भन्ने हामीले नै काम गर्नुपर्छ भन्ने हाम्रो सोच हुनुपर्छ।
आज ईदको त्योहार समतलदेखि लिएर पहाडसम्म हर्षोल्लास अनि उमङ्गको साथ मनाइयो भने सिलगढीको कञ्चनजङ्घा स्टेडियममा हजारौंको संख्यामा मुस्लिम समुदायका मानिसहरू एकत्रित भएर नमाज पढे। यसै अवसरमा सिलगढी भारत बङ्गलादेश बोर्डरमा बर्डर सेक्युरिटी फोर्स अनि बर्डर गार्ड्स बङ्गलादेशका जवानहरूले ईदको उपलक्ष्यमा एकार्कालाई मिठाई खुवाएर शुभकामना व्यक्त गरे। विश्व पर्यावरण दिवस साथै मुसलमानहरूको पवित्र चाड ईदको उपलक्ष्यमा विभिन्न ठाउँहरूमा वृक्षारोपण कार्यक्रम चलिरहेको बीच मानव उत्थान सेवा समिति जयगाउँ तहसिलको आयोजनामा अलिपुरद्वार जिल्ला अधीनस्थ बक्सा व्याघ्र प्रकल्प अन्तर्गत बुथुरी बिटको जङ्गलमा फलफुलको बिरुवारोपण गरिएको जानकारी मानव उत्थान सेवा समिति जयगाउँ तहसिलको युवा प्रकोष्ठ हेमन्त राईले दिएको छ।
मानव उत्थान सेवा समितिद्वारा बाक्सा व्याघ्र प्रकल्प अन्तर्गत रहेको बुथुरी जंगलमा एउटा रुख एउटा ज्यान, हरियो वन राष्ट्रको धन नारा बोकेर फलफुलको वृक्षारोपण कार्य सम्पन्न गरिएको छ। प्रत्येक साल नै वृक्षारोपण साथै सरसफाई कार्यक्रम संस्थाको पहलमा गर्दै आइरहेको र यसपालि संस्थाको मन्थन पश्चात जंगलमा जीवजन्तुले खाने आहार नासिँदै गइरहेकोले गाउँमा जीवजन्तु हात्तीको उत्पात बढ्दो क्रमलाई ध्यानमा राखेर जीव अनि जीव नदेऊको भावनालाई अघि राखेर बाक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने बुथुरी बिट संलग्न जंगलमा केरा, कटहर, अम्बक, आँप साथै निम एवं अन्य हर्बल जातीय वृक्षारोपण गरिएको बताएको छ। आज यस अवसरमा चुवापाडा ग्राम पञ्चायतको उपप्रधान राजेन लामा, बुथुरी बिट अधिकारी राम छेत्री लगायत एसएसबी जवानहरूको उपस्थिति रहेको थियो भने वृक्षारोपण मुहुर्तमा मानव धर्म सन्त महात्मा बाईजी तथा मानव उत्थान सेवा समिति जयगाउँ तहसिलको अध्यक्ष महात्मा लक्ष्मा बाईजी एवं अन्य महात्मागणको उपस्थिति रहेको थियो।
जो पर्व छ, यो पर्वको उपलक्ष्यमा हामीले यो वृक्ष पर्यावरण, यो विश्व पर्यावरण दिवसको उपलक्ष्यमा जो यो वृक्षारोपण कार्यक्रम गरिरहेको छौँ। यसै त यो जयगाउँ तहसिलले मात्रै नभएर उत्तर पूर्वाञ्चल क्षेत्रको जम्मै तहसिलहरू, वीरपाडा, जलपाइगुडी, बानरहाट, यी सबै तहसिलहरूमा नै यो कार्यक्रम गरिन्छ र गरिरहेका छौँ। अनि विशेष यो पालि चाहिँ यो फरेस्टमा हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ हामी एभ्री इयर गर्थ्यौँ अनि प्रत्येक साल हामी स्कुलहरूमा, कलेजहरूमा, हस्पिटलहरूमा वृक्षारोपण कार्यक्रम गर्थ्यौँ। तर योपालि चाहिँ हामीले फरेस्टलाई किन ल्यायौँ भन्दाखेरि चाहिँ विशेष अब हामी काहीँ न काहीँ हामी मानव जाति पनि एउटा यसमा एउटा कारण बनिजान्छौँ, किनभने फरेस्टहरू जुन प्रकारले काटिँदैछ होइन, जङ्गलमा खानेकुराहरूको कमी छ, त्यही कारणले यस वाइल्ड लाइफ काहीँ न काहीँ पनि पीडामा छ। उसलाई अब खानेकुरो छैन, विशाल एउटा हात्ती छ, यत्रो विशाल अब पेट लिएर होइन, अब उसलाई खानेकुरोको कमी छ। त्यही कारणले गर्दा हेर्नुहोस् गाउँघरमा आज आउनु परिरहेको छ जबरन। अब त्यही कारणले गर्दा हामीले हाम्रो युवा प्रकोष्ठका जम्मै टिमले होइन एउटा परिकल्पना गऱ्यौँ, एउटा प्रयास गऱ्यौँ कि यो वर्षको पर्यावरण दिवसमा चाहिँ हामीले फरेस्टमा गरौँ। अनि फरेस्टमा विशेष गरेर हामीले यो केराको गाछहरू, कटहरको गाछहरू लगायौँ।
सिलगढी जर्नलिस्ट क्लबमा पत्रकार सम्मेलन आयोजना गरेर वेतन बढाउने माग लिएर आज विभिन्न चिया बगानको कर्मचारी अनि सहायक कर्मचारीहरूले काम बन्द गर्ने चेतावनी दिएका छन्। मुगलकटा चिया बगानका स्टाफ पार्थो लाहिरीले आफ्नो मागहरूलाई लिएर आगामी 7 जुनमा जोइन्ट लेबर कमिश्नर अधिकारीलाई ज्ञापन चढाएर ती मागहरू पूरा गर्नका निम्ति 10 दिनको समय दिने र ती 10 दिनमा पनि तिनीहरूको माग पूरा नभएको खण्डमा काम बन्द गरेर विरोध प्रदर्शन गर्ने बताएका छन्।
পশ্চিমবঙ্গ সরকারের শ্রম দপ্তর একটা মেমোরান্ডাম ইস্যু করে শ্রমিকদের ক্ষেত্রে 10 টাকা ইনক্রিজ করেন ওয়েজের ক্ষেত্রে এবং অক্টোবর মাসে 7 টাকা, টোটাল হচ্ছে 17 টাকা। তারপরে যখন আমরা সকলে অর্থাৎ মান্থলি রেটরা বলতে শুরু করি যে শ্রমিকদের জন্য 17 টাকা বেড়েছে, কারণ আমরাও চা বাগানের একটা ক্লাস অর্থাৎ শ্রেণী, সেক্ষেত্রে আমাদেরও স্যালারি ইনক্রিজ হওয়া উচিত। তখন গত 12/10/2018-তে শ্রম দপ্তর একটা মেমোরেন্ডাম ইস্যু করেন। সেখানে ওনারা পরিষ্কার বলেন যে যে হারে শ্রমিকদের বেড়েছে সেই হারে স্টাফ এবং সাব স্টাফদের বাড়ানো হোক।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विश्व पर्यावरण दिवसको उपलक्ष्यमा महानदी क्याम्ब्रिज स्कुलको आयोजनामा विश्व पर्यावरण दिवसको दिन मानिसहरूलाई पर्यावरणको महत्त्व र वृक्षको आवश्यकतामाथि स्थानीयहरूलाई जागरुक गर्दै र्यालीको आयोजना गरियो। उक्त र्यालीले महानदीको चौकी डाँडादेखि ढुङ्गे कोठी हुँदै महानदी बजार क्षेत्रको परिक्रमा गर्यो भने र्यालीमा शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूको सहभागिता रहेको थियो।
क्याम्ब्रिज स्कुलका ससाना नानीहरूले चर्को घाममा पर्यावरण संरक्षण र यसको महत्व एवं वृक्षहरूका सुरक्षा गर्नुपर्ने विषयमा प्लेकार्ड बोकेर विभिन्न नाराहरू save tree save life, save tree save पर्यावरणको नारा लगाउँदै महानदी वरिपरि र्याली निकालेर मानिसहरूलाई जागरुक गराए। यस अवसरमा स्कुलका नानीहरूसितै शिक्षण कर्मीहरू पनि र्यालीमा उपस्थित रहेका थिए। यस अवसरमा क्याम्ब्रिज स्कुलको प्राचार्य रञ्जित प्रधानले विश्व पर्यावरण दिवसको दिन स्कुलका नानीहरूलाई लिएर सचेतना र्याली निकालेको बताउँदै पर्यावरणको महत्व विषयमा सबैले याद छ अनि पर्यावरण असन्तुलित भएकोले नै ग्लोबल वार्मिङको समस्या बढेर गएको कुरा बताए। यहाँको चौकी डाँडादेखि ढुङ्गे कोठीसम्म सचेतना र्याली निकाल्ने प्रयास गरेका थियौँ भन्दै हामीले आज सचेतना र्याली निकालेका छौँ। अब पर्सि फेरि स्कुलको पक्षमा महानदी क्षेत्रमा बिरुवा रोपनको कार्य गर्ने बताए।
र सर्वप्रथम आज हामीले जुन इन्भाइरोमेन्ट डे छ त्यो धेरै इम्पोर्टेन्ट हो, सबैलाई थाहा भएकै कुरा हो। र किन भन्दाखेरि अहिलेको जुन ग्लोबल वार्मिङले गर्दाखेरि वेदर यति ज्यादा बढिरहेको छ, वेदरको जुन टेम्परेचर यति ज्यादा बढिरहेको छ, त्यसले गर्दाखेरि हामीले जतिसक्दो ट्रिजलाई प्रोटेक्ट गर्नुपर्छ, trees more and more plant गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले वर्ल्डलाई प्रोटेक्ट गर्न सकिन्छ। र आजको जुन हामीले र्याली गऱ्यौँ त्यो चाहिँ स्पेसली हाम्रो क्याम्ब्रिज एकाडेमी महानदीको नानीहरूलाई लिएर गरेको थियौँ। र यसमा चाहिँ हामीले महानदीको चौकी डाँडादेखि माथि ढुङ्गेकोटीसम्म गर्ने हाम्रो प्लान छ।
स्वास्थ्य परिसेवा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको गारोपाडा ग्राम पञ्चायत अन्तर्गत रहेको भातखावा चियाबारीको कैया लाइन स्थित उपस्वास्थ्य केन्द्रले गाउँलेहरूलाई सेवा पुर्याउँदै आए तापनि उक्त स्वास्थ्य केन्द्र भवनको हालत भने दयनीय बनेको देखिएको र कुनै पनि समय उक्त स्वास्थ्य केन्द्र भवन ढल्ने अवस्थामा पुगेको स्थानीय गाउँलेहरूले जनाएको छ।
समस्यै समस्याले ग्रसित डुवर्सको चियाबारी गाउँहरू कहिले समस्या मुक्त हुन सकेका छैनन्। सरकारी परिसेवाहरू यनकेन चियाबारी गाउँहरूमा सरकार औ प्रशासनले उपलब्ध गर्ने प्रचेष्टा पनि नगरेका होइनन्। प्राथमिक स्वास्थ्य परिसेवा गाउँलेहरूलाई प्रदान गर्न प्रत्येक गाउँहरूमा उपस्वास्थ्य केन्द्रको स्थापना भएपछि सीमित स्वास्थ्य परिसेवाहरू पनि गाउँलेहरूले पाउँदै आइरहेका छन्। यस्तै मर्मतीको अभावमा स्वास्थ्य केन्द्र भवनमा चारैतिर घाँस र रुखपात उम्रिन थालेको छ भने भवनको भित्ता र कोठाहरू जताभावी प्वाल परेर सिमेन्ट झर्न थालेपछि भवन नै खुइलेको देखिन्छ।
आएर जस्ट आज शनिबारको दिन पनि हो, मैले यसो भिजिट गरेँ। भिजिट गरेर हेर्दाखेरि यो एकदमै यो सब सेन्टर जुन चाहिँ भातखोवा गारोपाडाको फर्स्ट सब सेन्टर रहेछ, त्यसले गर्दाखेरि यसलाई चाहिँ अब रिपेयरिङ गर्नु एकदमै दरकार रहेछ। त्यसले गर्दा मैले चाहिँ के सोचेको छु भन्दाखेरि गारोपाडाकै निर्माण सहायकलाई एउटा के अरे रिपेयरिङ एस्टिमेट गराएर यसलाई मैले डिस्ट्रिक्टबाट कतै कुनै फन्डबाट झिकाएर म रिपेयरिङ गर्ने व्यवस्था म गर्छु।
पश्चिम बङ्गालको मालदा जिल्ला अन्तर्गत इङ्ग्लिस बजार थानाको मिल्की ग्राम पञ्चायत मोहनपुर गाउँमा कमजोर आर्थिक अवस्थाका कारण आफ्नो बिमारीको उपचार गर्न असमर्थ एकजना किसानले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
इङ्ग्लिस बजार थानाका पुलिसले बुधबार बिहान किसानको घरबाट झुन्डिरहेको अवस्थामा तिनको शव उद्धार गरे। पुलिसले बताए अनुसार मृतकको नाम हरिपद मण्डल, उमेर 55 साल एवं तिनी अविवाहित रहेको बताएको छ। पेसाले किसान रहेको हरिपद आफ्नो भाइहरूसँग बस्थे भने लामो समयदेखि गम्भीर बिमारीसँग जुझिरहेका थिए।
Darjeeling Universal Multi Progressive Welfare अर्गनाइजेसनले विश्व पर्यावरण दिवसको अवसरमा ओकाइटी चिया बगानको 9 नम्बर गाउँमा वृक्षारोपण अनि पर्यावरण सचेतना कार्यक्रम सम्पन्न गर्यो।
संगठनका अध्यक्ष नुहाङ राईको अगुवाईमा बगानको एउटा सेक्टरमा बगानको मूल प्रबन्धक पंकज चौबे, सहायक प्रबन्धक अक्रम खान, साहित्यकार शान्त प्रकाश राई, अवकाशप्राप्त शिक्षक कृष्णबहादुर राई आदिको उपस्थितिमा वृक्षारोपण अनि पर्यावरण सचेतना कार्यक्रम सम्पन्न गरियो। उक्त अवसरमा मूल प्रबन्धक पंकज चौबे, साहित्यकार शान्त प्रकाश राई अनि आयोजक नुहाङ राईले सचेतना अभिवृद्धि गर्दै संगठनको उद्देश्यमाथि प्रकाश पारे।
विश्व पर्यावरण दिवसको उपलक्ष्यमा नेचर एन्ड एनिमल प्रोटेक्सनको तर्फबाट दार्जिलिङ अनि सुकुना रेन्जको संयुक्त तत्वाधानमा सुकुनादेखि रङटोङसम्म प्लास्टिक मुक्त अभियान चलाइयो। उक्त अभियानमा आम मानिसहरूको साथमा व्यापक रूपमा विद्यार्थीहरूले पनि हिस्सा लिएका थिए।
आज वर्ल्ड एनवायरनमेंट डे है, आज पर्यावरण का दिन है। तो आज के दिन हम लोग क्या कर रहे हैं, सारे यूथ मिलके और सिलीगुड़ी के सारे सिटीजन्स मिलके हम लोग एक प्लॉगर्स रन ऑर्गेनाइज कर रहे हैं। अब इस प्लॉगर्स रन में क्या होता है कि हम जॉगिंग करते हुए रास्ते में जो भी प्लास्टिक वेस्ट मटेरियल्स मिलेंगे वो हम कलेक्ट करेंगे।
खरसाङ फरेस्ट रेन्जको आयोजना र वरिष्ठ नागरिक कल्याण संगठन घैयाबारीको सहयोगमा बुधबार विश्व पर्यावरण दिवस घैयाबारी क्षेत्रमा पालन गरियो। कोषाध्यक्ष हेमराज गुरुङको स्वागत वक्तव्यबाट सुरु गरेको उक्त कार्यक्रमलाई वरिष्ठ नागरिक प्रचार प्रसार सचिव जयराम छेत्रीले सञ्चालन गरेका थिए।
150 यहाँनिर चाहिँ 150 स्याप्लिङ्स रोप्ने थियो र त्यो हामीले आज कम्प्लिट गऱ्यौँ। हामीले खरसाङ फरेस्ट डिभिजनका त आज त मैले हाम्रो खरसाङ रेन्जले गरेको छ, अरू रेन्जले पनि गर्दैछ। हाम्रो खरसाङ रेन्जमा त हाम्रो त दुईवटा बिट छ, डबिल बिट र शिवखोला बिट, र यसपालि हामीले शिवखोला बिटमा गऱ्यौँ र शिवखोलाको बिटको अन्डरमा चाहिँ यो घैयाबारी पनि पर्छ र त्यही कारण हामीले योपालि यहाँ गऱ्यौँ।
विश्व पर्यावरण दिवसको उपलक्ष्यमा वार्ड पार्षद सत्यजित अधिकारीको नेतृत्वमा सिलगढी 40 नम्बर वार्डबाट एक जागरुकता र्यालीको आयोजना गरियो। र्यालीमा पर्यावरण बचाउने नारा लेखिएको प्लेकार्ड बोकेर व्यापक संख्यामा मानिसहरू सहभागिता बनेका थिए भने त्यही विकलाङ्ग थेलासेमिया सेवा समितिको तर्फबाट पनि आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा एक र्यालीको आयोजना गरियो। संस्थाका सदस्यहरूले र्यालीको माध्यमबाट सबैलाई पर्यावरण बचाउने अपिल गरे। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।